Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार। जय माता दी, जय माता दी, जय माता दी हजुर, जय माता दी हजुर। सारा देवालय शिवालयको आशीर्वादले आज हाम्रो यो जोगिन्दरको हजुर सानो कटघेरामा हजुर, यो हजुर यो तपाईँको गोरेटो जोगिन्दरको पान दुकानको सानो घरमा भगवानको आशीर्वादले हजुर, लिस्ती माईको आशीर्वादले सिन्धुपाल्चोकमा जन्मिनु भएकी हाम्रो नेपालकी चेली भनौँ, अब के भनौँ हजुर, आज एउटा यस्तो व्यक्ति जसले जन जन मन मनबाट सबैले चिन्नु भएको छ, आज त्यस्तो व्यक्ति आउनुभएको छ। उहाँ हुनुहुन्छ हजुर, हजुरहरूलाई याद छ, उहाँ हुनुहुन्छ हजुर, बस रुबिना तामाङ। नमस्कार हजुर।
नमस्ते।
आराम हुनुहुन्छ हजुर?
हजुर, एकदमै आराम छु। तपाईँ सन्चै हुनुहुन्छ?
हामी त सन्चै छु हजुर। हजुरलाई के छ हजुर? हजुरको भन्नुहोस् के छ हजुर?
सब ठिक छ।
सब ठिक छ हजुर।
हजुर।
अब हाम्रो पान दोकानमा आउनुभएछ, सबभन्दा पहिला त अब हजुरले त पानले त स्वागतै गर्नुपर्छ। कुन पान खानुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान।
मिठा पान। पहिला खानुभएछ कि छैन?
खाएको छु।
खानुभएछ?
खाएको छु।
कहाँ, काठमाडौँमा खानुभएछ कि सिन्धुपाल्चोकमा खानुभएछ कि कभ्रेमा, दोलखामा, रामेछापमा, सर्लाहीमा, रौतहटमा, बाह्र पर्सा, मकवानपुर, चितवन, कहाँ हजुर?
म उता नेपालगञ्ज जाँदाखेरि चाहिँ खाएको थिएँ।
बाँकेमा हजुर?
हजुर, बाँकेमा।
अच्छा, ल भगवान्को कृपाले हजुरलाई पनि आज हामीले यो पान खिलाउन पाउनु सौभाग्य हामीलाई भयो हजुर। जय रामजी की हजुर, जय रामजी की हजुर, जय लिस्ती माई माता, जय लिस्ती माई माता हजुर। हजुरलाई पान खिलाउन पाउनु हाम्रो सौभाग्य छ हजुर। अच्छा हजुर, यो के ब्लू डायमन्ड सोसाइटीमा काम गर्नुहुन्छ होइन?
हजुर हजुर।
यो खास गरी यो ब्लू डायमन्ड सोसाइटी भनेको चाहिँ के छ हजुर? हामीलाई अलिकति जानकार नभएर यो जोगिन्दर पानवालाले हजुर, जोगिन्दर काकाले सोधेको छ हजुर, माइन्ड नगरिदिनु होला।
ए हुन्छ हस्।
हजुर।
ब्लू डायमन्ड सोसाइटी चाहिँ 2001मा स्थापना भएको संस्था हो।
हजुर
यो चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि काम गर्ने संस्था हो।
हजुर हजुर।
यो चाहिँ अधिकारको लागि चाहिँ 2001देखि नै सुरु भएको संस्था हो।
अच्छा। हजुर हजुर
अनि त्यसभित्र चाहिँ अब हामी LGBTIQ व्यक्तिहरू, जुन चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथीहरू हुनुहुन्छ, हामी चाहिँ त्यो समुदायको लागि काम गर्छु।
हजुर।
म विशेष गरी चाहिँ त्यही समुदायको चाहिँ बच्चाहरूको लागि काम गर्छु विशेष गरी चाहिँ म चाहिँ। अनि अहिले म पढि पनि रहेको छु ब्याचलरमा, आफ्नो काम पनि गरिरहेको छु।
अच्छा हजुर। हजुर पहिला रूपक होइन हजुर?
हजुर।
रूपकबाट रुबिना हुनुभयो, त्यसलाई अङ्ग्रेजीमा के भन्छ भने ट्रान्सवुमन होइन?
हजुर। हजुर। हजुर।
यो हजुर ट्रान्सवुमन अथवा म रूपकबाट अथवा रुबिना जन्मिनुभयो रूपक भएर, तर तपाईँको हाउभाउ सबै चेलीबेटीको हाउभाउ आयो, केटीको हाउभाउ आयो।
हजुर। हजुर। आयो।
यो कति वर्षको उमेरबाट हजुरलाई चाहिँ यस्तो हाउभाउ आयो हजुर?
मलाई 5 वर्ष 6 वर्षको उमेरदेखि नै यो आएको थियो।
अच्छा,
म त्यति बेलादेखि नै भाँडाकुटी खेल्थेँ।
यति भाँडाकुटी लेडिजहरूले केटीहरूले खेल्ने हजुर।
भाँडाकुटी खेल्ने। हजुर। हजुर।
अच्छा,
अनि मेरो मम्मीको साडीहरू चाहिँ बेरेर हिँड्थेँ म। अनि हजुर हजुर।
5 वर्षको उमेरदेखि
अनि हाम्रो तामाङ कल्चरमा चाहिँ व्रतबन्ध नगरिकन चाहिँ कपाल काट्नु हुँदैन भन्ने एउटा चलन छ होइन।
हजुर हजुर।
अनि मेरो 9 वर्षको एजमा चाहिँ व्रतबन्ध भयो। त्योभन्दा अगाडि चाहिँ मेरो कपाल यति नै लामो थियो।
अच्छा अच्छा,
अनि त्यो आफ्नो कपाल पनि अनि मेरो भोइस पनि एकदमै सफ्ट थियो कि सानो थियो। अनि म एकदम त्यो छोरीको कपडाहरू चाहिन्छ मलाई भनेर जिद्दी गर्ने हो सानैदेखि।
सानैदेखि हजुर।
हजुर।
अच्छा,
अनि हाततिर पनि ब्याङ्गलहरू लाउने, हजुर, चुराहरू लगाउने।
चुराहरू।
अनि म छोरीकै कपडा लाएर स्कुल जान्थेँ।
अच्छा, 5 वर्षको उमेरदेखि।
हजुर हजुर।
अनि स्कुलमा पनि यो सानो एजमा मात्रै यस्तो होला, भोलि पर्सि परिवर्तन हुन्छ अथवा चेन्ज हुन्छ भोलि पर्सि। अनि मेरो फ्यामिलीले पनि यो पछि गएर चेन्ज हुने हो, यो अहिले मात्र यस्तो हावभाव गरेको यसले ठिकै छ भन्ने थियो।
अच्छा,
अनि पछि गएर परिवर्तनै भएन। यो मेरो जे थियो, जुन मेरो अनुभूति जे थियो त्यही नै भयो कि।
जस्तै हजुर रूपकबाट रुबिना अथवा अङ्ग्रेजीमा ट्रान्स वुमन भएको थाहा पाइसकेपछि त्यो समाज, त्यो स्कुल अथवा माता पिता, घर समाज, बुवा आमा, कका ककी, मामा माइजू, फुपू बजू, आफन्तहरूमा केही परिवर्तन देख्नुभयो हजुरले?
हजुर हजुर, एकदमै परिवर्तन देखेँ।
उहाँहरूले हजुरलाई गर्ने बोलीचालीमा केही परिवर्तन देख्नुभयो हजुरले?
हजुर हजुर, एकदमै देखेँ। अब मेन कुरा हाम्रो आमासँगको नाता अलिकति बढी हुन्छ,
हजुर हजुर हजुर, सही बात हजुर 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 हजुर
किनभने हामीले आमाको गर्भमा 9 महिना बिताइसकेको हुन्छ।
हजुर हजुर,
मैले पहिलोचोटि मेरो आमालाई भन्दाखेरि मेरो आमा एकदमै नराम्रोसँग रुनुभयो।
अच्छा अच्छा,
अनि मैले सम्झाउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, मैले जन्माएको बच्चा हो, तिम्रो शरीरमा के छ भन्ने कुरा मलाई थाहा छ, यस्तो हुनै सक्दैन भन्नुभयो।
हजुर हजुर हजुर, अच्छा अच्छा,
अनि मैले जुन जुन बच्चा बेलामा गर्ने व्यवहारहरू थियो त्यो कुराहरू सम्झाएँ मम्मीलाई।
हजुर
छोरीको कामहरू सबै गर्थेँ। अनि त्यो सम्झाउँदै गर्दाखेरि त्यो चिजहरू चाहिँ परिवर्तन भएन मम्मी भनेर भने मैले।
हजुर हजुर, अच्छा
अनि मलाई 20 वर्षको उमेरमा बिहे गर्नको लागि फोर्स गर्नुभयो मेरो मम्मीले।
अच्छा अच्छा, हजुर।
अनि म बिहे गर्न सक्दिनँ, म आफू एउटा छोरी हो भनेर म आफूले आफूले आफूलाई एक्सेप्ट गरिरहेको छु र अर्को छोरीसँग म कसरी बिहे गर्न सक्छु?
त्यही बेलामा चाहिँ हजुरको हाउभाउ देखेर चाहिँ हजुरलाई चाहिँ बरु केटासँग बिहे गरिदिएको भए मान्नुहुन्थ्यो
मान्थेँ। मलाई सानैदेखि केटा मान्छे मन पर्थ्यो।
सानैदेखि?
सानैदेखि भन्दा अब टिन एजमा त्यही 10, 11 वर्ष 12 वर्षको उमेर हुँदै गर्दाखेरि चाहिँ म छोरा मान्छेसँग नै आकर्षित हुन्थेँ कि अट्र्याक्सन हुन्थ्यो।
हजुर। बुवा आमाको त त्यो एउटा भइगयो, साथीभाइ समाजमाबाट चाहिँ अर्कै दृष्टिले हेर्ने त्यस्तो त्यस्तो चाहिँ हुँदो रहेछ कि रहन्छ हजुर?
हजुर, समाजमा धेरै थरीको मान्छेहरू हुन्छन्।
हजुर।
अब स्वीकार्ने भन्दा पनि नस्वीकार्ने धेरै हुनुहुन्छ। मलाई स्वीकार्ने पनि औँलामा काउन्ट गर्न सकिन्छ होला, एक दुईजना हुनुहुन्छ, तर धेरैले स्वीकार्नु नै हुन्न।
तर एउटा कुरो दुःख नमानिदिनु होला, जस्तै हजुर थाइल्यान्ड गइसक्नुभयो, त्यो थाइल्यान्ड गएर जो त्यो परिवर्तन गरिन्छ सब परिवर्तन गरिसक्नुभयो
हजुर, गइसकेँ। परिवर्तन चाहिँ गरिसकेको छैन। म 2-3 चोटि गइसकेँ थाइल्यान्ड। अब एकचोटि चाहिँ सर्जरी नै गर्छु भनेर गएँ।
भनेपछि अहिलेसम्म हजुर अर्ध नारेश्वर हुनुहुन्छ, आदि रूपक आदि रुबिना।
हजुर हजुर,
अब यो कहिले जाँदै हुनुहुन्छ हजुर?
त्यो सर्जरी गर्नको लागि पनि आफू प्रिपेयर हुनु पऱ्यो नि त, भित्रैदेखि तयार हुनु पऱ्यो।
अच्छा, तयार हुनु पर्यो।
अब आफ्नो अङ्ग जस्तो कुरा होइन।
बस बस बस,
अब मलाई चाहिँ बच्चैदेखि म जे छु त्यसैमा ठिक छु। अब त्यो सर्जरी गरिसकेपछि पनि धेरै प्रब्लमहरू आउँछ कि, धेरै समस्याहरू आउँछ।
हजुर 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 हजुर, अच्छा,
अब म आफैले काम गरेर खानुपर्ने ठाउँमा फेरि त्यो सर्जरी गरेर बिरामी परेर 6-7 महिना थला परेर बस्नुभन्दा त पहिला प्रिपेयर हुनु पऱ्यो नि त, म तयार हुनु पऱ्यो।
हजुर हजुर हजुर
अब त्यही अनुसारको पैसा पनि मैले जम्मा गर्नु पऱ्यो।
हजुर। रूपक रुबिना भएको हजुरलाई थाहा भइसकेपछि कुनै दिन एकान्तमा बसेर एकदम पिर मानेर रुनु भएको छ कि छैन हजुर?
अब यो एजमा आइपुग्दाखेरि चाहिँ अलि एक्लो फिल हुन्छ, एक्लो महसुस हुन्छ।
हजुर
अब फ्यामिलीसँगै छैन, अब मेरो पार्टनर छैन, अनि कस्तो एक्लो एक्लो छ। बिहान उठेर हिँडेदेखि चाहिँ मलाई कति कुरा सुन्नुपर्छ, अरूले कति वचन लाउँछ होइन।
हजुर,
बेलुका रुममा नफर्केसम्म एकदमै नराम्रो भन्छ मान्छेले। अनि यस्तो नराम्रो वचन सहेर पनि के बाँच्नु जस्तो फिल हुन्छ कि।
अरे हजुर, कोही हजुरकै जस्तै लक्षण भएर जन्मिँदै गरेको एउटा बालक भनौँ या त बालिका जो चाहिँ म आज मेरो यस्तो लक्षण देखिरहेको छ भनेर निराशा भएर बसेको व्यक्तिलाई के भन्न चाहनुहुन्छ एउटा रुबिना तामाङले?
हजुर, फर्स्टमा चाहिँ एजुकेसनलाई प्रायोरिटी दिनु भन्छु। म आफू पनि अहिले पढिरहेको छु।
अच्छा, हजुर
एजुकेसन लिइसकेपछि त अब आफू परिवर्तन हुन्छ। आफू परिवर्तन भइसकेपछि तपाईँले समाज परिवर्तन गर्न सक्नुहुन्छ।
हजुर
समाजमा बसेका व्यक्तिहरूको मस्तिष्क होइन परिवर्तन गर्न सक्छौँ होइन, माइन्डसेट चेन्ज गर्न सक्छौँ नि त।
हजुर,
सो फर्स्टमा चाहिँ जो जतिले हेर्नुभएको छ होइन, फर्स्टमा आफ्नो फ्यामिलीमै बसेर पढिदिनु होला।
बस, हजुर हजुर हजुर, बस बस बस,
आमा बुवाले भनेको कुराभन्दा विपरीत नभइदिनु होला। अनि आमा बुवालाई चाहिँ जहिले पनि प्राउड फिल गराउनु होला भन्न चाहन्छु।
हजुर हजुर, कस्तो राम्रो, कस्तो राम्रो हजुर। अच्छा, एउटा कुरो सोध्छु, दुःख नमानिदिनु होला, हजुरलाई माया बढी फिल हुन्छ कि यो के भने सेक्स बढी फिल हुन्छ हजुर?
हस्,
भन्नुहोस् त हजुर।
अब यो नर्मल मेल,
दुःख नमानिदिनु, हामीले पहिले क्षमा याचना मागेको छु हजुरसँग।
हस्, यो नर्मल मेल र फिमेलको फिलिङ्ससँग सिमिलरै छ।
हजुर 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 हजुर,
अब त्यस्तो माया बढी हुने सेक्स कम हुने भन्ने हुँदैन, त्यो दुइटैको तालमेल मिल्नु पऱ्यो नि त।
भगवान्ले हजुरलाई अब दुःख नमानिदिनु होला फेरि हो, हजुर चाहिँ भगवान्ले यो एउटा छोराको रूपमा जन्म दिनुभयो, यही पृथ्वी लोकमा यही आफ्नो चाहिँ तपाईँको चाहिँ समयमा छोराबाट फेरि छोरीमा पनि रूपान्तर हुनुभयो।
हस् हस्। हजुर हजुर
अनि यसमा हजुरहरूले दुःख मान्नुपर्ने मलाई केही लाग्दैन, भगवान्ले दिएको चिजलाई सहज स्वीकार्नुपर्छ। यही नै सृष्टिको चाहिँ हजुर कथा हो, यही नै सृष्टिको चाहिँ पुराण हो, यही नै सृष्टिको चाहिँ भागवत हो भन्ने हामी जोगिन्दरलाई लाग्छ हजुर।
हजुर। हो हजुर।
त्यसैले हजुरले अब हजुरलाई म छोरी भन्छु, हजुरलाई म बहिनी भन्छु, हजुरलाई म अब मेरो चाहिँ चेलीबेटी भन्छु। हजुर चाहिँ भगवान्ले दिएको उपहारलाई सहज स्वीकार गर्नुहोस् र भगवान्लाई जो हुआ अच्छा हुआ भनेर भगवान्लाई कोटी कोटी नमन गर्नुहोस्।
हस्
यही आँट र भरोसाको साथमा अगाडि बढ्नुहोस्, हामीलाई त्यो लाग्छ।
हस् हजुर, thank you.
अच्छा, अब म अन्तमा हजुरसँग धेरै समय लिन, हजुरको पान पनि बन्दैछ, हजुरलाई मिठो मिठो पानहरू के अरे मसलाहरू आएर पान बनाइरहेको छु हजुर। अब हजुरलाई म एउटा अन्तमा एउटा कुरो गर्न मन लागेको छ, त्यो हजुरले दुःख मान्नु भने भन्छु हजुर।
हुन्छ। हस्।
मान्नुहोस् रुबिनाजी, तपाईँ प्रेमी, तपाईँको राजा यो जोगिन्दर,
हजुर हजुर
तपाईँ प्रेमिका, हामी तपाईँको प्रेमी।
हजुर हजुर।
तपाईँले मलाई आफ्नो राजालाई मायाको भाव पोख्नुभयो भने कसरी पोख्नुहुन्छ भन्नुहोस् त?
अब प्रिय राजा, अब जिन्दगीको दुःख सुख भन्ने कुरा त एउटा सम्मिश्रण हो।
बस बस
सुखमा बरु त्यस्तो साथ नचाहिएला, दुःखमा पर्दाखेरि त चाहियो नि त।
बस,
म जति दुःख पर्दाखेरि पनि साथमा साथ, हातमा हात दिएर चाहिँ अगाडि बढ्छु। मैले यो वचन निभाउन सक्छु अन्तिमसम्म। प्रिय राजा, हजुरको सुख मेरो पनि सुख, हजुरको दुःख मेरो पनि दुःख, यसरी नै स्वीकार्न चाहन्छु।
वाह, जय हो, जय हो भगवान, जय हो। अब हजुर, जब हजुर कुनै ठाउँमा हिँड्दा, सार्वजनिक ठाउँमा हिँड्दै गर्दा, कहिलेकाहीँ पिक्चर हेर्न जाँदै गर्दा अथवा कुनै भिडभाडमा जाँदै गर्दा, कुनै महोत्सव उत्सवमा जाँदै गर्दा कुनै केटाहरूले हजुर हिँडिसकेपछि पछाडि फर्केर हजुरलाई हेर्ने अथवा हजुरलाई चाहिँ टुलु टुलु हेर्ने त्यस्तो अवस्था चाहिँ हजुरले महसुस गर्नुभएको छ कि छैन?
सरी। हजुर। अब अगाडि फर्केर हिँडिसकेपछि पछाडि फर्किने चलन चाहिँ छैन मेरो।
अच्छा
अब त्यस्तो सुनिन्छ, अब कतिले सिटी मार्छ पछाडि बसेर होइन, अनि अब यति राम्री मान्छे कहाँ हिँड्न लगाएको यस्तो यस्तो भनिरहेको हुन्छ, त म पछाडि फर्केर हेर्दिनँ।
हजुर, अच्छा, धन्यवाद हजुर। अब म हजुरलाई धेरै प्रश्नहरू तेर्साएर हजुरको मैले सिर्फ यो नजानेको कुरालाई म जान्न पनि खोजेँ र केही हाम्रा दर्शक महानुभावहरूले यी कुराहरूलाई अझ जानुन् भन्ने हिसाबले पनि मैले हजुरलाई प्रश्न गरेँ।
हस् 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 हस्
हजुरमा मेरो प्रश्नले कुनै हजुरको मनमस्तिष्कमा कुनै चोट पुगेकोमा म हजुरसँग चाहिँ हात जोडेर हजुर एकदम चाहिँ बिन्ती भावपूर्वक हजुरसँग माफी चाहन्छु र हजुर भावनामा पनि डुब्नुभयो। म हजुरलाई धेरै समय नलिकन हजुरलाई हाम्री चेलीबेटी रुबिनाजीको सदा सर्वदा उन्नति प्रगति हुँदै जाओस्। भगवान लिस्तीमाई मातादेखि लिएर सारा देवालयहरू भगवान गौतम बुद्धको आशीर्वाद, सिद्धार्थ गौतम बुद्धको सदा सर्वदा आशीर्वाद परोस् भन्दै हजुरलाई सबभन्दा पहिला हजुर जय रामजी की सीताराम, जय हनुमान, जय भगवान सिद्धार्थ गौतम बुद्ध, जय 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 नवबुद्धको आशीर्वाद सदा सर्वदा रहिरहोस् भनेर हजुर यो मुख मिठा गराउन चाहन्छु। हजुर पहिला यो पान लिनुहोस् हजुर, जय रामजी की हजुर।
हस्। म हजुरलाई क्युआर गरिदिन्छु ल,
पैसा पर्दैन हजुर, हजुर आउनु भएछ हामीलाई पैसा हामीले त लिँदैन हजुर, हामी अब क्युआरै गरिदिनुहुन्छ भनेदेखि चाहिँ थोरै थोरै पैसा, एकदम एकदम आज बोहनी भएको छैन, बोहनीको लागि थोरै पैसा यो हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कमा क्युआर गरिदिनुहोस्।
होइन क्युआर गरिदिन्छु नि त। हस्
हामी अझ पैसा चलाउन पैसा आइसक्यो हजुर, यहाँ यति फास्ट छ कि आइसक्यो हजुर, बस।
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो सानो व्यापारिक विश्रामपछि हजुर हामी जोगिन्दर पानवाला यो हजुर गोरेटो जोगिन्दरको पानको दोकानबाट फेरि पनि स्वागत गर्न चाहन्छु। सबैलाई भन्न चाहन्छु नमस्कार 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 हजुर नमस्कार। आज हाम्रो पान दोकानमा रुबिना तामाङजी आउनुभएको छ। अब हामी धेरै समय नलिकन अब हामी एकचोटि हजुरको पुरानो जीवन अलिकति हजुरको भूतकालतिर हामी लिएर जाँदैछौँ। यसलाई हजुर एउटा सेगमेन्ट भन्छ हजुर।
हस्।
सबैभन्दा पहिला यो के छ हजुर ल भन्नुहोस् रुबिनाजी।
यो घरको पिँढीहरू लिप्ने, लिपेको हजुर, लिपेको।
लिपेको होइन हजुर? आमाले, भाउजूले, फुपूले, माइजूले, काकीले लिप्नुहुन्छ।
म आफैले पनि लिपेको छु।
तपाईँ रुबिना भइसकेपछि लिप्नुभयो कि रूपक हुँदै लिप्नुभयो?
रूपक हुँदै लिपेको हजुर, घरमा हजुर।
रूपक हुँदै। अच्छा
अब हाम्रो त गाउँ नै हो नि त, काठमाडौँभन्दा नजिक भए पनि गाउँ नै हो।
हजुर, गाउँले हो।
अनि मैले चाहिँ बच्चैदेखि आमाहरूले गर्नुभएको कामहरू सबै सिक्ने, मलाई चाहिँ एकदम धेरै इन्ट्रेस्ट लाग्थ्यो।
अच्छा हजुर,
अनि आमालाई सघाउँदै मैले लिप्थेँ के, अनि मैले लिप्दै गर्दा आमाले सिकाउनुहुन्थ्यो मलाई, अनि त्यसरी नै लिप्दै लिप्दै जाने।
अच्छा अच्छा। भने कति कति वर्षको उमेरमा लिप्नुभयो हजुरले यो?
अहिले पनि आउँछ। यो त्यस्तै 8-9 वर्षको उमेरदेखि नै लिप्थेँ मैले।
अच्छा, यो आमाले सिकाउनु भयो।
हजुर, आमाले सिकाउनु।
अहिले पनि दसैँमा जाँदा रातो माटोले घर लिप्नुहुन्छ?
लिप्छु, अहिले पनि लिप्छु।
अहिले पनि लिप्नुहुन्छ। यो के छ भन्नुहोस् त?
घाँस काटेको हजुर,
घाँस काटेको। हजुर घाँस काट्न जानुभयो हजुर?
गएँ, धेरै गएँ।
कुन ग्रुपसँग जानुभयो? केटाको ग्रुपसँग जानुभयो कि केटीको ग्रुपसँग?
अब केटाहरूले, छोरा मान्छेले खासै घाँस त काट्दैन, अब छोरीहरूसँगै जान्थेँ म।
ग्रुप त छुट्टा छुट्टै हुन्थ्यो हजुर। छोरीहरूसँग जानुभयो।
मेरो साथीहरू नै छोरीहरू हुन्थ्यो,
अच्छा
उनीहरूसँगै घाँस काटेर मेरो मम्मीहरूसँग पनि गएँ। अनि मेरो मम्मीको भन्दा पनि धेरै घाँस बनाउँथेँ कि मैले काटेर।
अच्छा, काटेर हजुर।
हजुर।
अच्छा, घाँस काटेर कहिलेकाहीँ त्यो कचिया दोब्रिएर हात सात काटेको त्यस्तो अवस्था आएको छ कि छैन?
एकदम छ, एकदम छ। यो हात काटेको कति धेरै दागहरू छ के, खतहरू छ त्यो ऐँसीहरू।
त्यो हात काट्दाखेरि त्यो जङ्गलमा घाँस काट्न जाँदा तुरुन्त त दबाई पाइँदैन, त्यसमा के लगाउनुहुन्थ्यो त हात काट्दा?
त्यसमा एउटा झार हुन्थ्यो, त्यो झार माडेर अनि त्यसको झोल हाल्थ्यो त्यो काटेको ठाउँमा।
झार। यो पहाडतिर, हाम्रो तराईतिर त हात काट्यो भने मान्छेले पिसा फेरेर त्यहाँ लगाइदिन्थ्यो हजुर, यो रगतै बन्द भइहाल्थ्यो।
ए
त्यस्तो त गर्नु भएन।
त्यस्तो गरिनँ।
यो अघि पनि हजुरले भनिसक्नुभयो गट्टा, होइन?
हजुर, गट्टा हजुर
हजुरले गट्टा 5 वर्षको उमेरदेखि खेल्नुभयो
खेल्थेँ हजुर। यो चाहिँ अब हामी घाँस काट्न जान्थ्यौँ, जाँदाखेरि चाहिँ खेतमा घाँसको भारी पुगिसकेपछि चाहिँ सबैजना मिलेर वरपर बसेर चाहिँ यो खेल्थ्यो, गट्टा खेल्थ्यो हजुर।
हजुर गट्टा हजुर। भनेपछि केटा केटी सबैसँग खेल्नुहुन्थ्यो कि
मेरो बढी छोरी मान्छे नै हुन्थ्यो, केटाहरूसँग चाहिँ खेलिएन।
बढी छोरी मान्छे नै हुन्थ्यो?
केटाहरूसँग चाहिँ अलिकति म परपरै हिँड्थेँ। म एकदम मिल्ने भनेको छोरीहरूसँग अनि आमाहरू। एकचोटि चाहिँ एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ स्विमिङ खेल्न जाऊँ भन्नुभएको थियो खोलामा।
हजुर हजुर
अनि मेरो फुपू पर्ने हुनुहुन्थ्यो, अनि फुपू पर्नेले चाहिँ ऊ तिमीहरूसँग स्विमिङ खेल्न जान सक्दैन, ऊ हामीसँग मात्रै जाने, हामीसँग मात्रै हिँड्ने हो भनेर भन्थ्यो कि फुपूले।
हजुर। अरे बाप रे।
मैले भन्नै परेन।
अच्छा,
म चाहिँ त्यो हिसाबले पनि म आफूलाई लक्की सम्झिन्छु।
यो के छ हजुर?
यो पानीपुरी चटपटे हजुर एकदमै खान्छु, एकदम मिठो लाग्छ मलाई, एकदम मनपर्छ।
पानीपुरी। पानीपुरी कतिको खानुहुन्छ हजुर? एकदमै पानीपुरी, विशेष गरी लेडिजहरूले मन पराउने चिज पानीपुरी होइन हजुर?
हजुर हजुर, एकदम मिठो लाग्छ, एकदम खान्छु।
अहिले पनि खानुहुन्छ?
खाएपछि धेरै नै खाइदिन्छु क्या मैले, त्यो थोरैले पुग्दैन मलाई चाहिँ, अब 3-4 प्लेटै चाहिन्छ, त्यसरी खाइदिन्छु।
अच्छा। यो के छ हजुर?
यो धान रोपेको हजुर,
धान रोपेको। बास, धान रोप्नु भएको छ हजुरले?
एकदम रोपेको छु पहिला। अहिले पनि रोप्न मन लाग्छ।
हजुर
रोप्न मन लाग्दाखेरि म जान्छु पनि। मेरो साथीहरू पनि यहाँ नारायणथानमा बस्नुहुन्छ, त्यहाँ पनि उहाँहरूले खेतहरू रोप्नुहुन्छ के, अनि मलाई एकदम रोप्न मन लाग्छ भनेर थाहा छ, अनि त्यहाँ पनि बोलाउनुहुन्छ मलाई, म जान्छु रोप्नलाई।
हजुर हजुर। अच्छा, अहिले पनि हजुर।
अहिले पनि
कतिको त्यो बिया त्यो हात ब्याटबाट चाहिँ त्यो कतिको सर्छ हजुरको हात?
एकदम छिटो सर्छ, एकदम फास्ट, एकदम हजुर।
फास्ट ज्यादै छिटो सर्छ
म पहिला छोराको गेटअपमा हुँदाखेरि पनि छोरीहरूले अब मेरो आमाहरूले भन्दा पनि बढी छिटो रोप्थेँ कि मैले चाहिँ।
हजुर तपाईँले?
हजुर,
अच्छा, तपाईँ छोराको गेटअपमा हुँदा कहिलेकाहीँ हलो जोत्ने, कोदालो खन्ने त्यस्तो गर्नुभयो कि भएन?
गरेन। अब त्यो गर्नै मन लाग्दैन थियो।
त्यस्तो गर्नु भएन,
अब मलाई गर भनेर कति अराउनु भयो, भन्नुभयो, गर्न मन लाग्दैन थियो, म त भागिदिन्थेँ छोडेर।
तर गर्न मन लाग्दैन थियो। एउटा प्रेम पत्र छ हजुर। हजुरले हुन त समाजमा, गाउँमा अथवा मनुष्य भइसकेपछि प्रेम सबैले सबैसँग गरिन्छ, आमा बुवासँग गरिन्छ, दाजुभाइसँग गरिन्छ, दिदीबहिनीसँग गरिन्छ, तर त्यो प्रेम होइन, यो अर्को एउटा प्रेम पत्र।
हजुर हजुर,
हजुरले यो प्रेम पत्र म हजुरलाई दिँदैछु हजुर। है, तपाईँको जीवनमा अहिलेसम्म कुनै केटाहरूबाट अथवा हिजो केटा हुँदा केटीहरूबाट कुनै प्रेम पत्र आएको छ हजुरसँग?
हस् हजुर, आजसम्म आएको छैन।
अहिलेसम्म आएको छैन।
छैन।
म्यासेज विभिन्न सामाजिक सञ्जाल चलाउनुहुन्छ, म्यासेजमा चाहिँ hi Rubina, I love you Rubina भनेर त्यसरी केटाहरूले पठाएको छ कि छैनन्?
त्यो एकदम फनी वेमा, अब एकदम लाइटली त पठाउँछन्।
हजुर।
अब त्यो एकदम मनबाट सोचेर अब ऊ चाहिँ मेरो लाइफको पार्टनर हो भन्ने हिसाबले चाहिँ छैन पठाएको।
अच्छा, यो कसैको एउटा प्रेम पत्र छ, यो प्रेम पत्र हजुरको मुखारा बिन्दुबाट, रुबिना बहिनीको मुखारा बिन्दुबाट यो हाम्रा सारा दर्शक महानुभावको लागि
हजुर हजुर। मेरी जुनुन, असीम माया अनि शुभ प्यार, हरेक रातमा देखिने सपनाकी रानी तिमी हुन्छौ। अब त तिमी बिनाको सपना पनि अधुरो र खल्लो लाग्न थाल्यो। सपनीमा तिमीलाई देख्ने बानी परिसकेछ जुनुन। अब तिमीलाई सपनाकी रानी मात्र होइन, विपनाकी रानी बनाउन चाहन्छु। विपनाकी मेरी रानीलाई मेरो मनको महलमा सजाइसकेको छु। मेरो पल तिमीसँगै भएको मेरो कल्पना छिटो सार्थक होस् भनेर यो पत्र लेखी पठाउँदैछु। जुनुन, तिमी मेरो पूर्णिमाको चाँदनी हौ, तिमी मेरो हरेक वसन्तको बहार हौ अनि हरेक ऋतुको सुन्दरता हौ। तिमीलाई पाउन मैले के गरेको छैन। कैयौँ पटक मन्दिर गएर भाकल गरेको छु, कैयौँ दिन दुखीलाई तिम्रो नाममा सहयोग गरेको छु। अब त मेरो भावना बुझिदेऊ, तिम्रो पोजिटिभ उत्तरको पर्खाइमा हरेक पल रहनेछु। मायाको लागि म परिभाषा बन्न चाहन्छु। सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नै सुकेर। जुन तारा झरेर गइजाला, जान्न माया कहिले नै झरेर। उही तिम्रो मनको राजा।
एकदम चोखो माया प्रेम गर्ने एउटा केटा र केटीलाई हजुरले के शुभकामना दिन चाहनुहुन्छ, के सन्देश भनिदिन चाहनुहुन्छ?
हजुर। अब मेरो सन्देश चाहिँ अब दुवै जोडीले एकले अर्कामा चाहिँ कुनै पनि स्वार्थहरू राख्नु भएन।
बस
अनि म चाहिँ बढी फोकस अब छोरी मान्छेको फिलिङ्स बुझ्छु नि त, मैले सानैदेखि फिल गरेर हुर्केँ नि त।
बस बस
छोरी मान्छेहरू चाहिँ सानो सानो कुरामा एकदमै धेरै एक्सपेक्टेसन राख्छन् कि मेरो प्रेमीले अब मेरो पार्टनरले अथवा मेरो बोयफ्रेन्डले चाहिँ यो गरिदिए हुन्थ्यो, त्यो गरिदिए हुन्थ्यो होइन।
बस
अब इभन कि सानो कुरा तिमीले खाना खायो भनेर सोधिदिए हुन्थ्यो भन्ने पनि मान्छे हाम्रो छोरी मान्छेको आशा हुन्छ।
बस हजुर, बस बस, सही बात, एकदम सही बात हजुर, सही बात।
सो अब त्यो गरेर छोरी मान्छे खुसी हुन्छ भने त्यो गरिदिनु भन्छु आफ्नो पार्टनरको लागि चाहिँ। छोरी मान्छेको हरेक फिलिङ्सहरू हुन्छ, त्यो फिलिङ्सहरूलाई चाहिँ नदुखाउनु, मन नदुखाउनु होइन, एकदम हर्ट फिल नगराउनु होइन, त्यो भन्न चाहन्छु।
अब छोरालाई चाहिँ हजुर, छोरालाई पनि त चित्त दुखाउनु त भएन होइन, केटा मान्छेलाई पनि उसलाई पनि सम्मान गरिदिनुहोस्, बस
छोरा मान्छेलाई चाहिँ एकदम लोयल हुनु, छोरी मान्छेप्रति चाहिँ कुनै पनि स्वार्थको हिसाबले नहेर्नु भन्न चाहन्छु।
बस। र आज चेलीबेटी मेरो घरमा आउनु भएको छ, चेलीबेटीलाई एउटा सानो उपहार दिन्छु, सहस्र यो उपहार स्वीकार्नुहुन्छ भन्ने आश गरेको छु हजुर।
हजुर। हस् हस्।
जय रामजी के, जय रामजी के हजुर। हाम्रो जोगिन्दर पान दोकानको तर्फबाट हजुरलाई सबैभन्दा पहिला हामी यो गोरेटो कन्सल्टेन्सीको एउटा सानो उपहार, यो बानेश्वरमा छ गोरेटो कन्सल्टेन्सी, क्यानाडा, अस्ट्रेलिया र युके अध्ययन अध्यापनमा जाने व्यक्तिहरूको लागि बहुत भरपर्दो कन्सल्टेन्सी गोरेटो।
हजुर। हस्, thank you. हजुर हजुर हजुर। यस। हस्।
यो छ हजुर मनासु ओल्ड कलेज, यो चाबिलमा छ हजुर।
हजुर
हाम्रो मधेसको धेरै मान्छेहरू पढ्न आउनुहुन्छ यहाँ, बहुत राम्रो गुरुहरूद्वारा ज्यादै राम्रो अध्यापन अध्यापन गरिन्छ हजुर, ज्यादै राम्रो पठन पाठन भएको हजुर मनासु ओल्ड कलेज।
हजुर। हस्, thank you.
यो प्यासन टिस्यु छ हजुर। हजुर छोरी मान्छेहरूले त धेरै क्रिमहरू लगाउनुहुन्छ, धेरै मेकअपहरू गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ मुखमा पसिना आउँछ, पुस्न पनि हुन्छ।
हजुर हजुर हजुर।
सुन्दरता देखिनलाई अझ सुन्दर, तपाईँ ज्यादै सुन्दरी हुनुहुन्छ, तपाईँ सुन्दरीलाई अझ सुन्दरी बनाउनको निम्ति प्यासन टिस्यु, आफ्नो देशमा बनेको प्यासन टिस्यु हजुर।
हस्।
बस यो हजुरलाई।
ए हस् हस् हस्, thank you.
र अब अन्त्यमा हजुर, किसानको संवर्धन प्रवर्धन गर्ने कृषि विकास बैंक, सम्पूर्ण नेपालीको मन मस्तिष्क र हृदयमा बसेको कृषि विकास ब्याङ्कको एउटा राम्रो हजुरलाई डायरी उपहार दिएको छु हजुर।
ए हस्। हस् हस्, thank you.
bus हामी जोगिन्दरको लागि हाम्रो स्मरणमा, हाम्रो इतिहासमा, हाम्रो दस्तावेजको रूपमा हाम्रो पान दोकानमा फल्न बहिनी आउनुभएको थियो, हामीलाई चाहिँ उहाँले अटोग्राफ दिनुभयो यो मितिमा त्यो मितिमा भनेर हाम्रो स्मरणमा सधैँ रहने एउटा अटोग्राफ प्लिज हजुर, यो जोगिन्दर पानवालाको लागि अटोग्राफ।
हजुर। हस्।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि, आउनुहोस् हजुर स्वागत छ। नेता अभिनेता किसान पनि, जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो, जोगिन्दरको पानको दोकान, झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.